नमस्ते, आज फेरि म चाहिँ भिडियो बनाउने क्रममा चाहिँ आज जुङनाम रोज पार्कतिर जाँदैछु। भर्खरै भिडियो बनाउनलाई एउटा गिम्बल अर्डर गरेको थिएँ, भर्खर आइपुगेको छ, तर गिम्बल चलाउन नआएर छ। धेरै कोसिस गरिराखेको छु, त्यस्तो राम्रो गिम्बल चलाउनु आइराखेको छैन। यो चाहिँ कसरी चलाउने हो भनेर म यहाँ सिकिराखेको छु। आजको यात्रा चाहिँ मेरो सिधा यहाँबाट आधी घन्टाको ट्रेन यात्रा छ जुङनाम रोज पार्कमा। आज चाहिँ जुङनाम रोज पार्कको म भिडियोहरू बनाउने छु। ठ्याक्कै म यतिखेर चाहिँ कन्कुकको ट्रेन स्टेसनमा आइपुगेँ। अब ट्रेन चढ्न लागिराखेको छु। म चाहिँ कन्कुकबाट 7 नम्बर ट्रेन चढेर साङबोङ आइपुगेँ। र साङबोङबाट चाहिँ म जुङनामतिर जान्छु। म साङबोङबाट एउटा ट्रेन चेन्ज गर्छु। ल, म चाहिँ यतिखेर जुङनाम रोज पार्कमा आइपुगिसकेको छु। रोजै रोजको बगैँचामा आइपुगेको छु। यहाँ चाहिँ यताउता रोज फुलिराखेको छ। धेरै रमाइलो तरिकाले रोज फुलेको छ। साह्रै राम्ररी पो फुलेको रहेछ त, कति राम्ररी फुलेको यो गुलाब, पुरै रातै भएर फुलिराखेको छ। ओहो, मेरो यात्रा जारी छ। म साइडको रोजहरूलाई भिडियो बनाएर अगाडि बढ्दैछु। यहाँ चाहिँ मसिनो रहेछ फुलहरू, ठुलो ठुलो फुल भएको ठाउँतिर म जाँदैछु। यहाँ चाहिँ साइकलहरू चलाउनु नपाइने रहेछ। सबैजना चाहिँ यहाँ बगैँचामा घुम्न आएको छन्, कसै बसेर खाजाहरू खाँदैछन्। यता तल गुलाब फुलेर रातै सेतै पहेँलै छ। वापर रोज छ है माथिसम्म बारमा। यो बारभन्दा म तल फेरि ग्राउन्डमा जाँदैछु, त्यहाँ अझै रमाइलो छ। अब चाहिँ झर्न लागिसकेछ, अझै म अगाडि बढ्दैछु। विभिन्न खालको रोजहरू फुलेकाहरू। चेलीबेटी यहाँ फोटो खिच्दै रहेछ, रमाइलो तरिकाले। एकदम यो अर्कै खालको रहेछ, रातो पनि होइन पहेँलो पनि होइन, के कलर भनेको यो चाहिँ पहेँलो कलर हो, पहेँलो येल्लो रोज। यो चाहिँ रेड रोज होला, येल्लो कलरको रहेछ, यहाँ चाहिँ धेरै मात्रामा येल्लो रहेछ।
सबैजना फोटो खिचिराखेका छन्, कसै आराम गरिराखेका छन्। रमाइलो छ यहाँको वातावरण। बगैँचामा बस्नुको आनन्द नै छुट्टै छ।
यहाँ चाहिँ थकान मेटिराखेका छन् घुम्दा घुम्दा थाकेर। यहाँ धेरै रमाइलो छ, एकदम सुन्दर छ, रमाइलो छ। सबैजना फोटो खिचिराखेका छन्, आफआफ्नो मोबाइलमा कैद गरिराखेका छन्। एकदम रमाइलो छ। म यतिखेर रोजै रोजको संसारमा आइसकेको छु, रोजै रोजको गार्डनमा आइपुगेको छु। यहाँ त फोटो खिच्ने पनि भिडभाड रहेछ हौ, कस्तो राम्रो। ओहो, उनीहरूले डाँडा काटिसकेको सबै आएको रहेछन्। भर्खरको भनेको चाहिँ म मात्रै रहेछु यहाँ। ठिकै छ। रोज हिँड्दा हिँड्दा कहिले सकिँदैन। अब फर्किनु पर्ला, धेरै आइसक्यो, खुट्टै दुखिसक्यो, कहिले सकिँदैन, कहिले नसकिने रहेछ। त्यतिखेर चाहिँ म रोज फुलेको फुलको मेन केन्द्र बिन्दुमै आइपुगेको छु। यो चाहिँ यो जुङनामको मुख्य ठाउँ हो है, धेरै मात्रामा फुलेको रोज। यहाँ चाहिँ हेरौँ त विभिन्न थरी थरीका विभिन्न प्रजातिका यहाँ हेर्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुनेछ। यस्तो रोज छ। यो म रोज ठ्याक्कै म चाहिँ यतिखेर बगैँचाको बिचमा बसेर फोटो लिइराखेको छु, हेर्नु सक् होला। रमाइलो छ नि त। फुल कसरी फुलेको छ भने यहाँ देख्न सक्नुहुनेछ। बगैँचा भनेको यस्तो हुनुपर्छ कि। यहाँ चाहिँ धेरै मात्रामा भिडभाड रहेछ है। सबैजनाले चाहिँ हात हातमा क्यामेरा लिएर फोटो खिचिराखेका छन्। फोटो खिच्नलाई ठाउँ नपाएर छ, मान्छेको भिड भएर। सेल्फी स्टिक लिएर, कसै हातले समातेर, कसै अर्काको सहारा लिएर फोटो खिचिराखेका छन्। अब चाहिँ रोज पार्कबाट बिदा लिने बेला हुन लाग्यो।
फेरि यो चाहिँ कुन कलरको, यो पनि राम्रै रहेछ। 108 थरीका गुलाबको फुलहरू पाइन्छ भन्छ यहाँ।
होला पनि।
फुलै फुलको संसार, फुलै फुलको मौसम तिमीलाई।
साह्रै राम्रो पो छ त
फुलको संसार।